मान्छे नमरोस् है, हाम्रो दाजुभाइ दिदीबहिनी है, यो चाहिँ हजुरलाई यो रिक्वेस्ट छ।
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन। त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई काज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर, हजुरसँग मैले होइन, हजुरसँग अनाथ नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा होइन, हजुरसँग मैले कुरा गर्ने इच्छा त त्यो हो।
हो, त्यो चाहिँ कसैलाई त्यो मार्न पर्दैन।
किनभने तब चाहिँ के छ भने आज व्यापारी कति मार्केट छ हजुरलाई त थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन।
हो नि, हो नि।
किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस् के होइन, हजुरले त्यो गरिदिनुहोस् किन हजुर
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतलाई समय दिएका छौँ। जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसमेन्ट खाली गर्नु त्यहाँ पनि त्यही हो।
होइन। अनि यसो जनताको के कानुन ठुलो हो त होइन नि होइन।
होइन,
मेयर साहब,
तपाईँले हजुरले होइन न के भन्छ नरिमा मैले हेरेको छु कि सरको नरिमा तपाईँले हटाउनु छैन सर। हजुर काठमाडौँको मेयर होइन, यो चाहिँ याद गर्नु सर।
हटाएर छोड्यो, हटाएरै छोड्यो, हट्छ त्यो जग्गा पनि
यो हटाउनु पर्छ होइन, हजुर
मेयर साहब,
जग्गै फिर्ता आउँछ।
एकछिन एकछिन एकछिन, मेयर साहब,
हजुर होइन, हजुर सक्दैन हामी आउँछौँ भने चाहिँ हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ होइन त, हामी जनता आउँछौँ होइन त।
मेयर साहब, त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? खिचा पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन।
कहाँनिर?
एक तला पानीपुरी छ नि त्यहाँ अगाडि।
ठिक छ, ठिक छ, त्यो भन्नु पऱ्यो नि तपाईँहरूले।
यो मेरो पनि पसल त्यहाँ काठमाडौँ मलबाट हट्ने भए यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नु फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
हामी 46 सालमा आन्दोलन लडेको मान्छे है सर।
यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि।
है हजुर है 52 वर्ष भइसक्यो अहिले
त्यसो भए
ठिक छ, यही वार्डको अहिलेको वार्डको
यही वार्डको यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
राम्रो गर्नुहोस्
कसैलाई भत्काउनु भन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
हजुर, हामी बिराको पीडित।
आउनु आउनु।
हजुर, हामी बिना कम्प्लेक्स हो।
बिना कम्प्लेक्स तपाईँ तल कि ए बुढा
हजुर, होइन, अनर होइन, हामी पीडित हौँ।
के पार्किङ पाएन?
होइन, होइन, पार्किङ होइन, हाम्रो हामी पसल मान्छे अनरले हामीलाई त्यो जानकारी होइन, हटाइदिनु पर्यो त सर, तपाईँले भनिदिनुहुन्छ। तर यो तपाईँको दसैँको मुखमा आएर यो कामले त
ए बुढा अलिक पछाडि आउन।
हामीलाई जानकारी नै छैन त्यो कुरा,
किन सबैलाई देशभरलाई जानकारी छ?
देशभरलाई जानकारी होइन नि।
तपाईँमा पत्र पनि गएको छ, बिना कम्प्लेक्स अहिले त्यही जान्ला।
बिना कम्प्लेक्स यसो हेर्नु, एउटा कुरा के छ भने अब अव्यवहारिकसम्म तपाईँले र तपाईँले जनताको प्रति जनताको लागि आउनु भएको भने त तपाईँले हाम्रो मतलब बुझ्नु पर्यो नि यो बेलामा। 35 त हामीलाई जानकारी छैन नि त। तपाईँ हाम्रो प्रतिनिधि, हामीले जनताको मुखमा आएर
दसैँ
11 महिना होइन, सबभन्दा बढी
यहाँ
यहाँ त सर्वस्व भएको छ मान्छेको। कि त उसले हामीलाई कहीँ व्यवस्था गर्नु पर्यो, तपाईँहरूले कतै गर्नु पर्यो, कि त के हो भने होइन, हाम्रो बिरा कम्प्लेक्सदेखि तलको हो, हाम्रो एउटा पसल हो।
हामीले कहाँ हामीले पसल
होइन, कुरा अरू कुरा नै होइन नि, अरू कुरा जनप्रतिनिधि हामीले कुरा गरेर कोसँग गर्ने? भोट दिँदाको मान्छे नगरे उहाँ त प्रशासक त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सुन्दैन, हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। अरूलाई पनि सूचना दिएको छैन। यस्तो ठाउँ होइन नि त, अहिलेसम्म चलिआएको पसल हो। योभन्दा अगाडि कसले के हेरेर बसेको जनप्रतिनिधि हामीले भनेको बालनजीलाई क्वेसन गरेको के, हामीले त बालनजीलाई प्रश्न गरेको। तपाईँ हाम्रो जनप्रतिनिधि हो नि, तपाईँले अव्यवहारिक निर्णय गर्नु आएर हामीलाई थाहै छैन त्यो निर्णय तपाईँले पहिले अनलाई थाहा छैन,
अब तपाईँलाई थाहै छैन, तपाईँहरूकोमा पत्र गएको छ, तपाईँहरूकोमा पत्र गएको छ, पत्रिकामा नोटिस
हाम्रोमा हामीलाई गएको छैन, व्यक्तिगत गएको छैन, अनलाई गएको छैन।
घरपट्टिलाई सोध्ने हो कि
अहिले घरपछि मिटिङ बसेर आएको हामी।
घरबेटी
पीडित त हामी पनि हो नि, पीडित त हामी पनि हो नि, त्यो किन होइन? हामी त करोड रुपियाँ लगानी गरेर बस्ने हामी होइन।
घरपेटी बोलाउनु तपाईँको
बाटोमा गरेर तपाईँले पसल खोल्नुहुन्छ र बाटो सार्वजनिक
तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अरू लगानी गरेको
अहिले काम गर्न दिनु, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल काम तपाईँ एकछिनको काममा ऊ नहर्नुहोस् है।
होइन, काम के गर्ने? काम गर्ने के हुन्छ बेसी? उहाँले भत्काएर गएपछि हामी त सकिहाल्छौँ यहाँ। उहाँ जनताको प्रतिनिधि हो, जनताको कुरा हेर्नुपर्छ क्या उहाँले।
भत्काइरहेको छ सबैले, तपाईँको मात्र हो र?
उहाँ प्रशासक होइन, बालेनजी प्रशासक होइन के?
तपाईँको मात्र होइन नि त।
हामीले पनि बुझेको छ कुरा, हामीले पनि बुझेको छ क्या कुरा।
तपाईँ ठाउँमा बसेर कुरा गर्नुहोस्, घरपेटीलाई ल्याएर कुरा गर्नु, तपाईँ गएर घरपेटीसँग कुरा गर्ने, घरपेटी कुरा गर्नुहोस्।
हामीले भोट हालेको मान्छे हो बालेनजी पनि,
यो अहिले
हामीले सिधै भोट हालेको होइन नि।
भोटै हाल्यो भने सबै चिज पाउने होइन।
कुरा बिस्तारै हुँदैन यार, पिर परेका मान्छेबाट ठुला कुरा पनि हुन्छ क्या कहिले कहिले। पिर परेको छ नि हामीलाई।
यो त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र?
पहिला सुरुमा लिएर पहिला सुरुमा ठाउँ राख्दाखेरि किन तपाईँ घरबेटीसँग गएर माग्नुहोस्,
मेरो राहत तपाईँ दिन सक्नुहुन्छ, मेरो परिवार तपाईँ पाल्न सक्नुहुन्छ?
तपाईँको राहत तपाईँको घरबेटीले दिनुपर्छ, घरबेटीसँग गएर माग्नु होइन।
घरबेटीसँग गएर माग्नुहोस्।
घरबेटीसँग मागेर घरबेटीले हामीलाई ठाउँ दिनुपर्छ।
नमस्कार।
तपाईँले पनि अव्यवहारिक यस्तो बेलामा निर्णय गर्नु हुँदैन के दसैँको मुखमा आएर जनताले प्रतिनिधि हो। पीडित मान्छेले कुरा गर्नु पाउँदैन, पीडित मान्छेले कुरा गर्नु तपाईँ दुईजनालाई घेरा गरेर हुन्छ उहाँलाई। तपाईँको आफ्नो स्वार्थ होला, हामी त डुबेका छौँ नि काठमाडौँमा। यहाँ तपाईँहरू हामीलाई कुरा गर्न नलाउनुहोस् के,
तपाईँ घरपट्टि कुरा किन गर्नुहुन्छ? तपाईँ पसै भएर कुरा गर्नुहोस् न।
कसैले भने कुरा गरेर
घरपट्टि लिएर आउनुहोस्,
घरबेटी ती भेटाइन्छ अहिले, भेटाइन्छ तिमी होइन, तपाईँ किन तपाईँ धकेल्नु? तपाईँको म जनप्रतिनिधिलाई भन्छु, तपाईँलाई होइन।
अध्यक्षजी
बाटो।
तपाईँहरूको समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूको।
रोक्नु हुने रोक्नु
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो, अब पछाडि जानै हुन्न।
अभियान रोक्यो भने खतम भइहाल्छ।
ल पसल खाले अब ल सबै पार्किङ अब यहाँ गर्नै पर्यो। यो बाटोको पार्किङ पनि होइन, बाटो गाडी हिँड्ने बाटोमा चाहिँ पार्किङ राख्नु मिल्दैन।
बाटोको पार्किङ त हटाए पनि हुन्छ अब।
डोजर आइरहेको,
डोजर आइरहेछ, डोजर आइरहेछ। बेकार होइन, सामान बिग्रिन्छ।
पार्किङ छैन त्यो कारणले
बाटोमा बाइक राखेर पैसा लिन पाइएन अब।
अनि यो पार्किङलाई पनि व्यवस्थित गर्नु पऱ्यो। एकछिन राख्ने बित्तिकै हामीले पचास पैसा तिर्नुपर्छ सर।
मेयर साहब, अब पनि घरेलुलाई पनि गाउँको सम्भावना भएका नक्साहरू चाहिँ पास गर्नको लागि नियमन पनि गर्नु पर्यो। थोरै घरेलु मात्रै बनाएर पुग्दैन पार्किङ है। सम्भावित भएको ठाउँ तर स्वागत योग्य कार्य गर्नुभयो।
हेर्छ हेर्छ भाइ, सबै हेर्ने हो कि।
सबै घरमा भएपछि बाटो पार्किङ नै हुन्छ।
पैसा धेरै लियो हाम्रो होइन, व्यवस्थित केही पनि भएको छैन।
ल एकछिन यसो छ।
बिरामा यता।
यहाँ यतैबाट।
यसो गर न, तिमीले पनि एकचोटि तल गएर सबै प्याकिङ।
दुईजना मिलेर यो अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु पऱ्यो। जनताको पुरै समर्थन छ।